मृतक जगमाया श्रेष्ठको नातिनीहरूले हामी पनि के कुरा राख्छौँ, हाम्रो अजीको विषयमा के कुरा बोल्छौँ भनिसके पछाडि हामी उहाँहरूलाई फ्रेममा ल्याउन गइरहेका छौँ। दिदी स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नमुना श्रेष्ठ हो। म चाहिँ उहाँ जे होस् अहिले जो हराइराख्नु भएको छ, मृतक त नभनौँ, उहाँ प्रमाणित भएको छैन, तर पनि उहाँको चाहिँ म जेठा छोराको जेठी बुहारी हो। जेठा छोराको उहाँको नातिनी बुहारी म।
नमस्ते, म चाहिँ पम्फा श्रेष्ठ, के अरे यहाँ जुन अब हराइराख्नु भएको छ उहाँको चाहिँ जेठी छोरीको कान्छी छोरी नातिनी।
जस्तो घटना कहिले थाहा पाउनुभयो तपाईँहरूले?
हामीले बिहिबार मात्रै थाहा पायौँ घटना। सोमबार चाहिँ मेरो घर पथरीचौर बजारमा हो। उहाँ अझै आउनु भएको थियो। बिहान खाना खायो अरे त्यस्तै 8:30 9 त्यस्तै समथिङ त्यस्तै भएको थियो होला। अनि उहाँको चाहिँ दाजु अलिक अगाडि निकै समयदेखि अगाडिदेखि नै बिरामी हुनुहुन्थ्यो, प्यारालाइसिसले थलिनु भएको थियो। अनि म त्यहाँ जान्छु, मलाई पुऱ्याइदिए भनेर मेरो श्रीमानलाई पनि भन्नुभएको अरे। त्यसो भन्दाखेरि गएर किन्दै गर्नु, किनमेल गर्दै गर्नु, मेरो पनि पूर्वै जाने काम छ, तपाईँलाई म त्यहाँ छोडिदिन्छु, म यहाँ बाइक धोएर चेनमा मोबिल लाएर आउँछु, तपाईँ त्यहाँ बस्दै गर्नुभन्दा उहाँ हुन्न थियो अरे। अनि त्यही दिन म यहाँ गाउँमा मेरो सासू ससुरा म यहाँ धान सुकाउनु आयौँ गाउँमा। बेलुका सोमबारको बेलुका पनि बुवा आमाले भेटेर कुरा गरेर आउनु भएको अरे। त्यो दिन चाहिँ इसाइनालाई त्यो लाटा अङ्कललाई जुन हुनुहुन्छ उहाँलाई कुटेर यस्तो बनाइदिएछ, यस्तो भएको छ आँखा भनेर देखाउनु भयो अरे।
कुट्ने चाहिँ को?
कुट्ने घरकै मान्छे
जुन अहिले आरोपित छ उसले नै हो है?
आरोपित
उहाँ जो शङ्काको घेरामा हुनुहुन्छ उहाँले नै हो। अब आरोप
उसले चाहिँ पहिलादेखिकै क्रियाकलाप चाहिँ आमालाई कुट्ने, दाइलाई कुट्ने यस्ता क्रियाकलापहरू।
आमालाई कुटेको चाहिँ के, आमालाई कुटेको हात हालेको चाहिँ छैन, अब हामीले थाहा पाएको छैनौँ।
कुटेको त छैन, धम्की धम्काउने त्यो हो, तँलाई यसो गर्छु उसो गर्छु भन्ने त्यो भनिराख्ने नै हो
धम्की चाहिँ अब झगडा गर्दा अब आमा छोराको मुद्दा भइराखेको बेला चाहिँ तैँले यसो गरिस्, तँलाई म मार्छु, तँलाई नमारी छोड्दिनँ, तँलाई हिलोमा गाड्छु, होलीमा गाड्छु भन्ने अब रिस उठेपछि त जसले पनि भन्छ भन्नु त होइन।
भन्ने रिस उठ्यो।
जस्तो अब कारण चाहिँ के हुनसक्छ?
र पनि त आमा हो नि त, आमा
अब आफ्नै आमालाई होइन, आफ्नो 10 धारा दुध खुवाएर हुर्काएको आमालाई नै मार्नै पर्ने कारण चाहिँ के हुनसक्छ?
मार्नै पर्ने कारण कसैको मनमा कसैले पस्न सकिँदैन। हामीले चाहिँ हो भने बरु जाओस्, जसले पाल्छ उसैले खाओस्, हामीलाई चाहिने सम्पत्ति भन्ने हामी भन्थ्यौँ, आमा मार्नु हामी सक्दैनौँ।
भन्नु भनिन्छ
तर यदि हो भने चाहिँ अब त्यो जग्गाकै त्यही लोभैले होला, तर अहिलेसम्म पुष्टि भएको छैन, हामीले भन्नु मिल्दैन। अब हामी त यहाँ यस्तो यस्तो कारणले सबैले देख्ने प्रत्यक्षदर्शी अब उहाँलाई भेट्नेहरूको आधारमा हामीले शङ्का गरेर बा यस्तो पनि हुनसक्छ कि, अहिले त नभएको त छैन घटना त, सारा दुनियाँ अब सुनिराखेको चाहिँ देख्नु पनि पर्ने जस्तो अवस्था आयो।
भनेर मात्र।
तर उहाँलाई हामीले चाहिँ त्यही शङ्का बा हुनसक्छ, सानो सानो एङ्गलबाट पनि अब गरौँ, हाम्रो मान्छे हराउनु भएको छ। फेरि यस्तो अब अजीको त जग्गाको फैसला उहाँकोमा भइसकेको छैन।
अब हराएको यत्रो दिन भइसक्यो,
उहाँलाई 5 कट्ठा 12 कट्ठा चाहिँ आन्टीको नाममा पास गरिदिएको। त्यो 12 कट्ठा पास गरेपछि जिउनी पास गरिदिएपछि चाहिँ छोरा बुहारीले मलाई हेरेनन्, मलाई नराम्रो गरे भनेर उहाँले चाहिँ अनि मुद्दा दायर गर्नुभयो। त्यो मुद्दा दायर गर्ने बेला पनि अगाडि पनि सम्झाएको अङ्कललाई, अङ्कल यस्तो यस्तो कुरा गर्दै हुनुहुन्छ, तपाईँसँगै बस्नुभएको अझै के कारणले यस्तो कुरा गर्दै हुन्छ, अझैले तपाईँले सम्झाउनु फकाउनु के हो त आमा भनेर बुझ्नुभन्दा उहाँले जेसुकै गर्छ गरोस् म बे गर्छु भनेपछि इलाकाबाट यहीँ गाउँसम्म बसेर 5 कट्ठा छुट्याउने उहाँलाई दिलाउने भन्ने कुरा हुँदा उहाँ भाग्नुभयो। मान्छे बस्दा समाज बस्दा उहाँ समाजमा त्यहाँ सहभागी हुनु भएन।
सहभागी हुनु भएन
त्यसो गर्दै गर्दै अब जिल्ला अदालतसम्म पुग्यो मुद्दा। जिल्ला अदालतबाट फैसला भएर अजीको नै हकमा 5 कट्ठा त्यही 5 कट्ठै सदर गरेर पठायो उहाँबाट। अनि अस्ति 10-9 गतेको दिन जिल्लाबाट र अदालतबाट र मालपोतबाट आउनु भएको थियो अरे मान्छे, म त थिइनँ, ससुरा जानुभएको थियो। अनि त्यहाँबाट आएर सरजमिन गरेर गएर अब आमा तपाईँको नाममा एक हप्ताभित्र जग्गा आउँछ, तपाईँको पूर्जा आउँछ भनेर जानुभएको अरे।
भनेर गएको।
यत्रो त अब 2-3 वर्ष भयो त्यो काम सुरु भएको, यत्रो वर्ष त अझै बस्नुभयो भने अब अहिले त यस्तो अवस्थामा जब उहाँको मुखैमा भाग आइसकेको छ भने त हिँड्नुहुन्न कुनै हालतमा पनि। अथवा अनि आइतबार त्यति भएपछि सोमबार हाम्रो घर जानुभएको थियो बिहानै। अहिले त चिसो हुन्छ, र पनि छिसमिसै जस्तै अब अझै घरबाट हिँड्नुहुन्छ, हिँडेरै जाने हो। त्यति 86 वर्ष कति 86 87 वर्ष पुग्नुभयो, यहाँदेखि अझै उहाँ हिँडेरै जाने हो, हिँडेरै जाने हो।
तगडै हो मान्छे, तगडै हो, चलाखै हो, त्यस्तो ऊ होइन।
त्यस्तो मानसिक सन्तुलन गुमाएको, त्यस्तो अशक्त पनि भएर बसेको, कसैले स्याहार्नु परेको थलिएको पनि छैन अहिलेसम्म हुनुहुन्न।
परेको छैन अहिलेसम्म, थला परेको पनि छैन नि।
उहाँले आफ्नो स्याहार आफू गर्नु सक्ने नै हुनुहुन्छ, त्यति वर्षको हुनुहुन्छ तर पनि सक्ने नै हुनुहुन्छ। उहाँ कहिलेकाहीँ अटोमा जानुभयो भने अर्कै कुरा हो, नभए हिँडेरै पुग्नुहुन्छ अझै उहाँ। हामी उठ्दा अघि पुगिसक्नु हुन्छ। त्यो दिन पनि 8:30 त्यस्तै 8 8:30 भएको थियो होला। अनि बुवालाई कहिले जाने त विराटनगर भनेर सल्लाह गर्दै हुन्थ्यो। म भित्र के काम गर्दै थिएँ, अनि म जान्छु अब ल नि त, अब कहिले जाने सल्लाह भयो के भयो उहाँहरू आमा छोरा बिच होइन। त्यतिखेर पनि कहिले जाने त जानुपर्छ, नभए म फलाना ठाउँमा जानुपर्ने छ भन्नुहुन्थ्यो होला एक वचन होइन त, भन्नुहुन्थ्यो होला। अनि त्यसो भनेपछि अनि लु म घर जान्छु खाना पकाएर खान्छु भन्नुभयो। त्यसो भन्दा हामी पनि छोरा बुहारी हो, हाम्रो पनि कर्तव्य उहाँलाई दिने। अब एक्लो मान्छेले गएर खाना पकाउँछु भन्दाखेरि खाना पाकिरहेको छ यहाँनिर, खाना खाएर जानुहोस् न भने मैले, तपाईँ किन खाना पकाउनुहुन्छ एक्लो मान्छेलाई, यहाँ खाना खाएर जानु न भने। ए लु हो त त्यसो भए दिएन त भन्नुभयो। मैले पनि दिइनँ है, नातिले नै पस्केर नाति बोजूसँगै खाना खाएर अनि मलाई पुऱ्याइदियो भन्दाखेरि चाहिँ अनि भरे भन्दा उहाँ हुन्न थियो, घरै पुग्नु भएछ सोमबारको दिन।
अनि सोमबार दिन घरै पुग्नु भएछ। अनि मङ्गलबारसम्म पनि अब त्यहाँ अरू देउरानीहरूले मेहेन्दी पनि लगाइदिएको अरे भन्ने कुरा, अलिक परतिर काइँला अजाको घरमा पनि अघि अजीसँग कुरा गर्दा मैले मङ्गलबार दिउँसो त यहाँ हाम्रोमा पनि आएर बसेर जानुभएको दिदी, उहाँको देउरानी हराउने जेठानी, उहाँ काइँली देउरानी यहाँ आउनु भएको थियो भन्ने कुरा गर्नुभयो अघि पनि।
कपालमा
अब एक्ज्याक्टली कुन दिन चाहिँ हराउनु भन्ने हामीलाई पनि थाहा भएन। अनि बिहिबारको दिन चाहिँ अब उहाँको दाजु जुन हेर्नु जान्छु भन्नुभएको दाजु चाहिँ अन्त्यवस्था हुन्थ्यो, सोमबार त्यसो जान्छु भन्नुहुन्थ्यो, बुधबारको दिन बेलुकै खस्नु भएछ। बिहिबार त मलामी जानु पऱ्यो। अनि मलामी जानुभयो, यहाँबाट बुवा आमा जानुभयो, अब खबर भयो सबैलाई जानुभयो भन्ने भयो हामीलाई, घरमा हुनुहुन्छ हुन्न थाहा छैन। अनि त्यसो भन्दाखेरि भरे उहाँ एक्लै चेली, हाम्रो अजी एक्लै चेली, अरू सबै खस्नु भएको छ, अजी मात्रै हुनुहुन्थ्यो। अनि उहाँलाई उहाँ खुल्दुली भएछ। अब त्यत्रो माया गर्ने दाजु बहिनी साह्रै माया मोह भएको, एकदम मिलाप भएको, अनि यस्तो अन्तिम अवस्थामा पनि आएर एक झल्को हेर्दै हुन्थ्यो भनेर सबैले खोलदुली गर्दाखेरि खोज्दा आफ्नो आफन्त सबैतिर सम्पर्क गर्दा कतै हुनुहुन्न।
पुरा मिल्ने हो नि त। सबैले खोजिदिँदा
त्यहाँदेखि अनि त्यही क्रममा अनि खोज्दै खोज्दै गर्ने क्रममा अब बिहिबारको दिन त बेलुका मात्रै हामीले घरमा आमा बुवा आएपछि थाहा पायौँ। अनि शुक्रबारको दिन चाहिँ अनि गएर रिपोर्ट गऱ्यौँ। अनि हराएको भनेर अब त्यति भएपछि जस्तै भए पनि अन्त आफन्तकोमा गए पनि सबै सारा आउँदाखेरि त उहाँ पनि आउनुहुन्थ्यो होला नि आफ्नो दाजुको अन्तिम संस्कारमा भन्ने हामीलाई त्यहाँदेखि शङ्का भयो।
हराएको भनेर। त्यही त, अरू बेला त गइराख्ने मान्छे अब त्यतिखेर नहुँदा त अनि शङ्का भइहाल्छ नि,
अब हराउनु भयो भने चाहिँ त्यहाँदेखि हामीलाई हो कि बा हराएकै हो कि आफन्तमा नभएर बा हराउनु नै भएको हो कि भन्ने त्यतिखेर शङ्का भयो। अनि त्यही शङ्कामा रिपोर्ट दिएर ठ्याक्क मेरो पसल त्यहाँ चोकमा छ, त्यहाँ आएर बस्नु मात्रै भएको थियो। यहाँबाट खबर गयो फेरि यस्तो यस्तो अवस्थामा देखेको थियो अरे है फल्नालाई भनेपछि झन् अब झन् आशंका भयो बा हो कि अब घरमा पनि त्यस्तै त्यस्तै अब वातावरण त्यस्तै थियो, व्यवहारहरू त्यस्तै थियो घरमा पनि, अब के हो के हो शङ्का त हरेक कुराबाट गर्नु पऱ्यो, आफ्नो भएर त लुकाएर भएन।
के हो के हो नि,
त्यही शङ्काकै भर मात्रै हो। अब हामी अहिले नै यस्तै हो चाहिँ भन्न सक्दैनौँ। अब यहाँ यस्तो अवस्थामा देखि अब सबै यहाँको अब जिम्मेवारी लिनुहुने मान्छेहरूले यहाँनिर टायर बाल्नु हुँदैन, यसरी बाहिर जलाइँदैन भन्नुभएको छ। मासुको चोक्टै भेट्यो। अब यो यस्तो यो जाली छ, यो जालीबाट त सबै खरानी भएर भुइँमा झर्छ नि त।
भुइँमा झर्छ
भोलिपल्ट आएर हामीले लु हाम्रो हिन्दू संस्कारमा बरु त्यही दिन चिता पखाल्छ सकिन्छ, रहे पनि रहन्थ्यो होला भुइँमा जलाएको भए। यो त माथिबाट झरेर सबै खरानी भएर भुइँमै झर्नुपर्ने हो होइन। अन्त मासुको चोटा यता कसरी पुग्यो, अथवा यो यहाँ छ जलाएको चाहिँ हो तर अहिले हाम्रै हो भनेर चाहिँ हामीले किटान गर्न सकेनौँ। अब डिएनए टेस्ट हुँदैछ, अब त्यस पछाडि चाहिँ डिएनए म्याच गर भने चाहिँ अब हाम्रै हो रहेछ भनेर हामीले पनि अब शङ्का गरेर किटानी जारी दिनुपर्ने बेला हुन्छ।
तपाईँको चाहिने 5 कट्ठा जग्गाकै लागि आफ्नो आमाको यसरी हत्या गरेको आशंका होइन त?
अब हो कि भन्ने अब के कुरामा भयो बा यसो भना भइरी किन मेरो छोराले यसो गरिस् भन्दाखेरि या लाटा किन कुटिस् भन्दाखेरि बा पुग्लोको हान्दा कुठामा लागेर भुक्लो ढल्नु बा उनीहरूले पनि गर्नुपर्ने अवस्था आयो
बा त्यो लाटालाई कुट्यो भनेर हो कि
फेरि अब यस्तो पनि छ नि त, तपाईँको के छ भने अब रातिको 4 बजे यसरी यहाँनिर आगो बाल्दै गर्नु होइन, जुन त्यो आरोपित व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ त्यो मट्टीतेल सरी यसरी निक्लेर यहीँदेखि निक्लेर गएको अवस्थाहरू पनि छन्, त्यो कुराहरू आइरहेछन्।
कि भन्ने शङ्का मात्रै हामीले अहिले यो चाहिँ कुकर्म भएकै हो, त्यसकैले मात्रै त्यसैले मात्रै हो त्यो हो। तर यसलाई जलाउँदा चाहिँ हाम्रो नभए कसै न कसैको चाहिँ भएको छ यहाँ। अब डिएनएबाट थाहा हुन्छ हाम्रो हो कि अर्काको हो।
डिएनएबाट थाहा हुन्छ रिपोर्ट आएपछि।
अब अर्काको भन्दा नि युट्युबमा त हिजो बेलुकै आयो, हेरे यता वरिपरिकै आउनु पऱ्यो नि त ल्याउँदाखेरि त, टाढाबाट त ल्याएन होला 4 बजी राति।
युट्युबमा आएपछि त अब हाम्रै हो कि भनेर कोही आउँछ,
त्यति हो त हाम्रो पनि मान्छे हराएको छ भने कोही त आउनु पर्ने यहाँनिर खोज्नु जस्तो पनि लाग्छ है।
अहिलेसम्म कोही आएको छैन।
अब त्यही अड्कलबाजी मात्रै हो अहिले चाहिँ। अब एकिन यस्तै चाहिँ भयो, अब एक्ज्याक्टली यसैले गर यस्तै गर चाहिँ भन्ने अब हामीले भन्नु।
दाजुले लिएर जानुभएको छ, ठुलो दाजुले
ठिक छ दिदी, अब अहिले हामी अन्त्यमा छौँ होइन, यहाँको समितिहरूलाई जस्तो
तपाईँहरूले पनि फलोअप गरेर तपाईँहरूले एकदम सानो सानो सूक्ष्म तरिकाले तपाईँहरू त अब हामीलाई विश्वासले प्रशासनलाई पनि दबाब हुन्छ भनेर सबैसम्म पुग्छ भनेर हामीले पनि अब तपाईँहरूलाई अब गर्नुभएको हो होइन, गरेको हो।
गरिदिइराख्नु, एकदम सानो सानो कुराहरूलाई पनि गरिदिनु।
त्यही त तपाईँहरू पनि सानो सानो कुराबाट सूक्ष्म तरिकाले अब तपाईँहरू त धेरै ठाउँमा यसो यस्तो घटना हुँदै जानुभएको छ, केसम्म चाहिँ हुनसक्छ भनेर तपाईँहरूले पनि सूक्ष्म तरिकाले गरेर सबैलाई सोधपुछ गरेर तपाईँहरूले पनि दबाब दिने तपाईँहरूबाट पनि दबाब हुन्छ कि भनेर आश छ हामीलाई पनि।
ठिक छ दिदी, आफ्नो कुरा राख्नुभयो त्यसैले दर्शकवृन्द, हामी हाम्रो मिडियाको तर्फबाट के गर्न सकिन्छ, हामीले गर्नुपर्ने र कहाँ गएर के गर्नुपर्ने त्यस हाम्रो तर्फबाट गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु।
हुन्छ, धन्यवाद।